तपाईँलाई चाहिँ भइहाल्छ नि त। ल हेर्नु यहाँ, यो 10वटा क्वेसन मात्रै हो। हिजो अब तिजको कारणले गर्दा कतिले गर्नु भ्याउनु भएन नि त, एकचोटि हेर्दा हुन्छ। हिजो नाचियो होला नि त, पशुपतितिर गएको कतिजना नाच्नुभयो, कोही नाचेको हेर्न पनि जानुभयो होला होइन? गइयो, घरै बस्यो हो? ल हेर्नु है त, यसमा उ छ खानगिनुन गत भनेको छ नि त, सम्बन्धित भएको कुराहरू भनेर भनेको छ। त्यहाँबाट देखिएन नि, यो साइडमा बस्छ नि त, यो यसले स्ट्यान्ड छेकियो भने। हेर्नु यहाँ फ्युजुन खुल्लो ख्याक छ छेकियाल भनेको छ है। अब फ्युजुन खुल्लो ख्याक छ भने थाहा छ? स्तरीय श्रम सम्झौता, स्तरीय श्रम, यसलाई इङ्ग्लिसमा भन्दाखेरि स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भन्छ, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट है। अब छेकियाल मात्रै भनेको के हो नि? निष्कर्ष भन्ने अर्थ पनि लाग्छ फेरि, पक्का गर्ने कि पक्का गर्ने, छेक्याल भनेको निष्कर्ष हुन्छ, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टको निष्कर्ष भनेर भने है। अब यसमा अब यहाँ पढ्नु पर्यो, किनभने हामीलाई यहाँ अब हामी सँगै पनि भइयो, त्यहाँ त इक्जाम दिँदा त सिङ्गल हुने हो नि त, डिस्कस त हुँदैन नि। आफूलाई अलिअलि मिनिङ नआएको चाहिँ फ्याट्ट भनिदिन्छ अर्कोले, अनि ठ्याक्क जोड्दाखेरि मिलिहाल्छ। त्यो एक्लै हुँदाखेरि त इक्जाम त पत्ता लगाउनु पऱ्यो नि त, त्यो कारण। अब यहाँ हेर्नुहोस्, अब स्तरीय श्रम सम्झौताको निष्कर्ष भन्नु न, निष्कर्ष है, निष्कर्ष भयो। अब यसमा इलाल वेसावा खुल्लो ख्याकुल हे भनेको छ, काम गर्नेवाला कम्पनीसँग श्रम सम्झौता गर्छ, एक नम्बर। दुई नम्बर साबजाङे खास इरुल सिजागे हो, कार्यस्थलमा गएर काम सुरु गर्छ। यो के हो यो थाहा छ? साकबजाङ फेजी, फेजी भन्छ हो, फेजी थेदा भन्छ नि त्यो हो। त्यसमा चाहिँ काममै गएर काम गर्ने भनेको जुन चाहिँ तपाईँ 2 रात 3 दिनसम्म चाहिँ तपाईँलाई जब ट्रेनिङ हलमा राख्छ हो, इफाक सामिल भन्छ कि त्यो काम गरिसकेपछि नि साउ आएर त्यो कम्पनीमा तपाईँलाई पुर्याउँछ कि त्यो हो। अनि हान्कुके खागी छन् खेउकुल फादायो भनेको छ, कोरियामा जानु अघि तालिम लिन्छ लिने। अनि सिएमए हात्यखान सारामदुरे अथवा परीक्षामा पास भएका मानिसहरूको मेङदान भनेको छ। मेङदान भनेको बुझ्नुहुन्छ? सूची के सूची, सूची नामावली भन्छ नि, लिस्ट, रोस्टर मान्दयो भने बनाउने, सूची बनाउने। पास भयो, मेडिकल पास भयो, पुलिस सबै ओके भएपछि तपाईँ चाहिँ सर चाहिँ एउटा लिस्ट बनाइदिन्छ। अब कुनसँग सम्बन्धित भयो त यो? के को बारेमा भयो? हो हो, इलाल होइसावा खुल्लो क्याको यो। यसले तपाईँलाई के फाइदा गर्छ भन्दा यो बुक्कै दिइराख्दाखेरि एउटा यो त यो हामीले खनगिन राखिदिएछ, यसलाई फिनखाने पनि त राखिदिन सक्छ नि अलिकति भाषा फेरेर, अथवा तपाईँले लामो पेसीमै राखिदिन सक्छ, अथवा लिस्टीमा राखिदिन सक्छ। त्यही भएर यो दिमागमा राखिरहनु पर्छ। त्यही भएर ट्र्याक नछोड्नुहोस् है, बुकलाई कहिल्यै नत्याग्नुहोस्। बुकबाट आउने इक्जाममा भनेर मैले बारम्बार अनुरोध गर्ने कारण यही हो, बुकलाई छोड्नै हुँदैन, तलमाथि गर्ने मात्रै हो। बुझ्नुभयो नि? याद गर्नु। अब यो के भयो भन्दा सही उत्तर 1 नम्बर भयो है। अब 2मा जाउँ। अब तपाईँहरूलाई म छोडिदिन्छु यो। अब यहाँ के भनेको छ, खनगिन्नु नै भनेको सम्बन्धित भएको कुरा चाहिँ के हो भने चाहिँ खोङजे एक भन्यो। अब मिलाउनुहोस्, मिनिङ जान्नु पर्यो चाँडैको। हेर्नु, खुबिएस सिल्जेलो फान्नुन खुमियाको भनेको छ। खुबिएस भनेको के हो? तलबबाट वास्तविक पाउने रकम, तलबबाट वास्तविक पाउने रकम। अनि हो बन्द हुने थे न्याय हानुन सेगुम भनेको छ हो। कमाएको पैसाबाट तिर्ने चाहिँ कर, सेगुम कोहम, अब कर, बिमा इत्यादि। कुबिएस तलबबाट पिएनुन खुमियाक भनेको छ, निकालेको रकम अथवा काटेको रकम, काटेको रकम। अनि सुइनुन नाल इनान्दे भनेको छ है, आराम गरेको दिनमा काम गरेको थिए बारेमा छुगारो भनेको थप छिकुप थेरुन्दुन भनेको छ, भुक्तानी गरेको रकम। भनेपछि सही उत्तर कुन भयो त? 3 नम्बर भयो है। खोङजेक भनेको चाहिँ कटौती रकम भनेको, कटौती रकम। 3मा जानुहोस्, यो पनि खनगिन भइहाल्यो, बुझिन्छ। अब माकजाङ भनेको छ है, माकजाङ भनेको के हो? खानीको अन्तिम भाग। तपाईँले यही गर्दा गर्दै पनि ठ्याक्कै कण्ठ हुन्छ कि सबै सबै कण्ठ हुन्छ। अनि तपाईँले इक्जाम दिँदा पनि ए यो त पढाएको थियौँ हामीले, यहाँनिर गरेका थियौँ, ठ्याक्कै दिनु पर्छ। अनि ख्याङ्गै इप्कु भनेको चाहिँ के हो त यो? टनेलको प्रवेशद्वार, प्रवेश गर्ने सुरुको है टनेलको प्रवेश, सुरुको प्रवेशद्वार। अनि ख्याङ्गे खाजाङ माझिमाग छाङ्सो भनेको छ है, टनेलको सबैभन्दा अन्तिम भाग, अन्तिम ठाउँ भन्नु पर्यो, टनेलको सबैभन्दा अन्तिम ठाउँ। अनि सुग्याङुल इदोङ हाल्ते थानुन खिगु भनेको छ है, यो भनेको के हो? सुग्याङ भनेको जो भित्र खनिज भित्रपट्टि काम गर्छ नि ती मानिसहरू हो, सर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा सर र चढ्दाखेरि प्रयोग गर्ने एउटा उपकरण हो। त्यो भित्रै के रेल जस्तो हुन्छ, रेल जस्तो ती जुन चाहिँ भित्रै खानी भित्र काम गर्ने मान्छे हुन्छन् नि, तिनलाई एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि प्रयोग गर्ने हो यो है, इन्छा भन्छ नि त। त्यसपछि अनि ख्वाङसकुल उनहाल्ते साइगान खिगु भनेको छ। अब यो ख्वाङसक भनेको के हो? खनिज पदार्थ सार्दाखेरि प्रयोग गरिने हो खिगु भनेको छ, उपकरण भयो होइन? कुन भयो सही उत्तर? ढुक्की दाउ। त्यही खानीभित्र काम गर्ने मान्छेहरू। के हुन्छ भनेको छ नि त, सुग्याङ इदोङ हाल्ते त्यो भित्रपट्टि भित्रै काम गर्छ नि मान्छे, तिनीहरूलाई सार्दाखेरि। अब थानुन भनेको चाहिँ याद गर्नु त, थानुन भनेको चाहिँ सामानलाई भन्दैन, हामीलाई भन्छ कि, हामीलाई भन्छ। चढ्ने भनेको छ नि त, तिनीहरू चढ्दाखेरि त्यो भित्रै जुन चाहिँ टनेलमा काम गर्ने मान्छेहरू चढ्ने एउटा उपकरण भनेको। अंशक भनेको अब त्यो भइहाल्यो, चट्टान भइहाल्यो, के भन्नाले त्यो भित्र गर्ने खनिज पदार्थ भयो है। त्यो चढ्ने भनेपछि हामीलाई भन्छ कि काम गर्ने मान्छेलाई भन्छ, अरूलाई त उन्मान भन्छ, हामीलाई त उन्मान त हुँदैन नि त, हामी त मानिस हो नि, हामी त अर्कालाई लगाउने हो काम। ल अब हेर्नु, यो पनि खन्किनु भइहाल्यो। अब छ्यार यङफुम भनेको छ है, यो भनेको के हो? रिसाइक्लिङ फोहोर होइन, यो रिसाइक्लिङ सामान भन्नुपर्छ। रिसाइक्लिङमा प्रयोग हुने फोहोर भनेको पुनः प्रयोग हुने सामान भनेको, पुनः प्रयोग हुने सामान, पुनः प्रयोग हुने सामान। ल हेर्नु त, यसलाई कुनसँग सम्बन्धित छ? सिरेगी फङ्थे नथा, फोहोर फाल्ने झोलामा राख्ने, सुगामे फरिदा छुट्टै बाकसमा फाल्ने, उम्सिकमुल सिरेगी थोङ्गे फरिदा खानाको फोहोरको भाँडोमा फाल्ने, अनि तारो फरिदा छुट्टै फाल्ने। कुन होला? हो, तारो फरिदा छुट्टै फाल्ने। पाँचमा जानुहोस्। खन्जो है, खन्जो सुक्खा भयो नि त। थालसुका कुन्नान वन्दानुल माल्ल्यायो भनेको छ। थालसु भनेको बुझ्नुहुन्छ? निचार्ने, पानीलाई हटाउने, पानीलाई हटाउने, पानीलाई हटाउने, पानीलाई निचरेपछि हो, निचरेको सकिएपछि वन्दानुल माल्ल्यायो भने के हो त? कपडालाई सुकाउने, सुकाउने, कपडालाई सुकाउने। अनि वन्दाने सेक्कारुल फाक्कयो भनेको त्यो कपडाको कलर चाहिँ चेन्ज गर्ने। वन्दानुल के को दागे सिसयो अथवा वन्दानलाई सफा हुने गरी धुने, पखाल्ने। 원단을 하얗게 भनेको चाहिँ, 하얗게 भनेको चाहिँ सेतो हुने गरी, यसलाई अब 원단लाई सेतो हुने गरी मान्द्रयो भनेको छ, बनाउने। सही उत्तर कुन भयो? सुक्खा भयो नि त, माल्लिदा, माल्लिदाबाट है। ताजा हुन्छ, तर खास यिनीहरूले थालसुरु ताजा भन्दैन क्या। यसमा जाउँ है। ल, 6 नम्बरमा जानुहोस्। अब मुवासे ध्यानमा है, अब मुवासे ध्यानमा सलम्याङ भन्ने व्याख्या है। 공장에 कारखानामा 출근해서 काममा गएर 작업장에 कार्यस्थलमा 들어가면 पसेमा गएमा 공기가 हावा 조금 अलि हो 나쁩니다 भनेको खराब छ। 그래서 त्यसैले मुवासे ध्यानमा यस्तै छ नि त हो नि। 제일 먼저 भनेको सबैभन्दा पहिला 창문을 झ्याललाई 열고 भनेको छ खोलेर 맑은 공기 भनेको छ सफा हावालाई, 공기 भनेको हावा पनि हुन्छ, कचौरा पनि हुन्छ, तर यहाँ हावा हो है। हावाले 바꿉니다 भनेको परिवर्तन गर्छु वा चेन्ज गर्छु भनेपछि अब यो चाहिँ 정리 भनेको व्यवस्थापन, व्यवस्थापन, 청소 सरसफाइ, 환기 हावा उड्दो, 호흡 श्वास प्रश्वास, 호흡기 भन्छ नि त, श्वास प्रश्वासलाई प्रयोग गर्ने एउटा मेसिन हुन्छ नि। अब कारखानामा काममा गएर कार्यस्थल हो भित्र पसेमा हावा चाहिँ अलिकति खराब छ, त्यसैले 제일 먼저 सबभन्दा पहिला 창문을 열고 झोल खोलेर 맑은 공기로 भनेको छ है, सफा हावालाई 바꿉니다 परिवर्तन गर्छु वा सार्छु भनेपछि के भयो त? 환기 भयो, 환기, 환기 भन्छ। 7 नम्बर मुवासे त्यहाँ नै 이 보험은 यो बिमा चाहिँ 눕거나 वृद्ध वा नुक्ताबाट भएकै हो, वृद्ध वा सागो दुङ्ग्रो दुर्घटना इत्यादिले 일할 수 없을 때 काम गर्न नसकेको बेलामा 납입하는 भन्ने छ। 납입하다 भने के हो? भुक्तानी गर्ने, तिर्ने, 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 तिर्ने हो, फिर्ता गर्ने होइन, तिर्ने हो। 보험금 지급해 주는 भनेको छ है, बिमा रकमलाई भुक्तानी गरिदिने। 사회 भनेको सामाजिक, 보장 भने बुझ्नुहुन्छ? 보장 ग्यारेन्टी, ग्यारेन्टी, ग्यारेन्टी हो, सामाजिक ग्यारेन्टी। 제도 भनेको प्रणालीद्वारा 외국인 विदेशी 근로자는 कामदारहरू चाहिँ 귀국 후 स्वदेश फर्किएपछि 일시금 भनेको छ। 일시금 भनेको बुझ्नुहुन्छ? एकमुष्ट हो, एकमुष्ट, 일시금 एकमुष्ट हो, एकमुष्ट। 지급 받을 수 있습니다 भनेको भुक्तानी पाउन सक्छन्, एकमुष्ट पाउन सक्छन्। 보험료 बिमा शुल्क है। 50% भनेको 50% चाहिँ 사업주 हो यो खासै। साजु भने त साअब्जु है, साअब्जुलाई साजु गराएको। रोजगारदाताले 부담합니다 बेहोर्छ, बेहोर्छ। 50% रोजगारदाताले बेहोर्छ, 50% हामीले हो। यस्तो हुन्छ कि जस्तो 1 लाख काट्ने भयो भनेदेखि त्यो भयो नि, 50,000 चाहिँ तपाईँकोबाट काट्छ तलबबाट, 50,000 साहुले हालिदिन्छ। तपाईँ जति काट्छ त्यति साहुले हालिदिनुपर्छ, 1 लाख जम्मा भएर बस्छ। अब हामीलाई वृद्ध भन्नु मिल्दैन, यो कोरियनको लागि हो, हाम्रो लागि त के वृद्ध हुने हो र कोरिया बसाइ सकिएपछि फर्कने बेला हो।
कुन होला? सान्जे फर्म, खुक्मिन यन्गुम, खोयोङ फर्म र खनगाङ फर्म कुन होला? हो, सान्जे हो र? सान्जे हो कि होइन? सान्जे कसले तिर्ने हो? कसले तिर्छ यसको पैसा? साहुले मात्रै तिर्छ, साहुले मात्रै तिर्छ, साहुले मात्रै हो, हामी तिर्नु पर्दैन, एक रुपियाँ पनि पर्दैन। औद्योगिक दुर्घटना बिमा हो यसको नाम यो। अनि यो कसले तिर्ने? हाफ हाफ, 50-50% हो, साहुले 50, हामीले 50। खोयोङ फर्म रोजगार, रोजगार को कसले तिर्ने थाहा छ? साहु र हामी आधा आधा हो, पढ्नुपर्छ बिमामा 60मा छ। अनि खनगाङ फर्म कसले तिर्ने हो? कामदारले आधा आधा हो यो पनि, कामदारले 50। यो चाहिँ पछि फिर्ता पाइँदैन, यो पनि फिर्ता पाइँदैन, यो पनि फिर्ता पाइँदैन। तर चाहिँ अब कुनै त्यस्तो हस्पिटलमा जोइन लिनु पऱ्यो, यताउति पऱ्यो भने सबै कुरा यसले गरिदिन्छ साहुले। यो मात्रै हो। यो अर्को छ नि त, खुक्मिन यानगुम फर्म भन्ने, ए सरी के अरे खुइगुक फियोङ फर्म भन्ने, त्यो पाइन्छ। स्वदेश फर्कने ल्यागत बिमा त्यो प्लेन टिकट बापत हो, त्यो चाहिँ पाइन्छ। वृद्ध भनेको छ नि त, वृद्ध दुर्घटना भएर काम गर्न सक्ने अवस्थामा पछि चाहिँ दिन्छ भनेपछि 50% साहुले तिर्छ भनेपछि बिमाको अझै 60 च्याप्टरमा एकचोटि हेर्नु न, मैले युट्युबमा पनि राखिदिएको छु, डिटेल रूपमै राखेको, दुईवटा पार्ट गराएर राखिदिएको छु, एकचोटि हेर्नु त राम्रोसँग। 60 च्याप्टरको छ, सबै राखिदिएको छु। 7 भइयो होइन र? 8मा जाउँ है। अब ठाउँ मुवासे त्यहाँ सल्मिका भनेको छ, बुझ्नुहुन्छ होला पनि। वेकिन खुल्लो जानु विदेशी कामदारहरू चाहिँ यन्जाङ खुल्लो भनेको छ है, थप काम, यागान खुल्लो रातिको काम, हिविल खुल्लो भनेको बिदा काम, सिए समयमा सिप्रो भनेको छ 50%, इम्गुम भनेको तलब छ अझै फादल सुविधा पाउन सक्छन्। पूर्ण पाउन्डेसन भन्दा ओभर टाइम गरेको, रातिमा काम गरेको, बिदामा काम गरेको 50% एक्स्ट्रा दान मात्र। ओइन मिमान भनेको 5 जनाभन्दा मुनि, 5जना मुनि भने 5 जना भनेको 1 2 3 4 भनेको, 5 भने 5भन्दा माथि भने 5 भन्दा 5 सहित 5 6 7 8 9 हो, 5भन्दा मुनि भन्यो भनेदेखि 1 2 3 4 भनेको है, 5 जनाभन्दा मुनि। सापजङ्गे कार्यस्थलमा खुल्लो जानु कामदारले इरुल यो फादल स्वास्थ्य पाउन सक्दैन नियमको कुरा, यो अवस्था आउँदैन। अब खिबनगुप भने बुझ्नुभयो, बेसिक स्यालेरी, बेसिक स्यालेरी। अब थुप्पेल साङ्गी हो, विशेष प्रकारको बोनस, विशेष प्रकारको बोनस, बोनस यसको अर्को थाहा छैन, यही हो नि बोनस भन्नु र साइङ्गुम भनेको एउटै हो है। अनि खासान इन्कम अतिरिक्त तलब, अतिरिक्त तलब भनेपछि तपाईँले थप काम गर्नुभयो, ओभरटाइम गर्नुभयो, बिदामा काम गर्नुभयो भने के पाउनुहुन्छ तपाईँले? सम्भावित देखाएको छु मैले, यो एकदम हाइलाइट गर्नु गएर मैले सम्भावना देखाएको छु। यसलाई थाहा हुन्न कि यो के हो, बेसिक स्यालेरीलाई भने एक नम्बर लगाएर आउनु सक्नुहुन्छ हुन्छ खिच्नु के हुन्न, मेरो फोटो नखिच्नु, यसको मात्रै खिच्नु। मुवासित यस्तै सोध्ने कि मान्छे भुल्ने हो, यहीँ हुँदा सजिलो जस्तो आफूलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। यो हामीले त अब सधैँ भन्छ नि त, ग्रुपमै बोल्ने, मैले नजाने ग्रुप तपाईँले भन्नुहुन्छ, तपाईँले नजाने अर्कोले भन्छ भन्नुहुन्छ फिलिङ। एक्लै हुँदा यो कन्फ्युज हुन्छ। सुने सुनेको हो, पढेको पनि हो, सबै आउँछ, उत्तर पत्ता लगाउनु जानिँदैन। तर के बुझ्नु भन्दाखेरि 50% चाहिँ एक्स्ट्रा पाइन्छ भनेपछि यहाँ जाने हो। खासान हो, खासान भनेको खाने, खासान खाने, बोनस पाइयो भने हो खासान, अतिरिक्त हो नि त, ओभर टाइम हो नि त, भयो। ल 9तिर लाग्यो। ल अब हामी 9 नम्बरमा जाउँ है। 9 नम्बरमा के छ भन्ने कुरा, 다음은 무엇에 대한 설명입니까? ल हेर्नुहोस् है भाइ बहिनीहरू, यामसेकी भनेको रङ, कुन्यामेन सकिएमा, वन्दान भनेको के हो त? कपडा, कपडालाई मुल्लो भनेको पानीद्वारा, अनि हेङगोस भनेको छ है। हेङगोस भनेको धोई फालेर, पानीले धोई पखालेर, धोई फालेर, नामा इन्नुन भनेको बाँकी रहेको, यम्न्यो भनेको चाहिँ, यम्न्यो भनेको चाहिँ रङ, रङलाई छेग हान्नु, छेग भनेको छेग हादा भनेको हटाउने, छाकबिन्दा काम हो भनेको छ। कलर सकाएपछि, कलर लगाएर सकाइसकेपछि कपडालाई पानीद्वारा धोई पखाली, धोई फालेर बाँकी रहेको रङलाई हटाउने काम हो भन्यो है। खन्जो छाकप भनेको सुक्खा बनाउने काम, सुक्खा बनाउने काम। थोजाङ छाकप भनेको रङ लगाउने काम। फेउबेक छाकप भनेको सेतो बनाउने काम, सेतो बनाउने काम। सेछक छाकप भनेको चाहिँ धुने काम। कुन हुन्छ भन्नुहोस् त? खन्जो, थोजाङ, फेउबेक र सेछक। रङलाई हटाउने काम भनेपछि के भयो त? सेछक, धुने काम, धुने काम है। बुझ्नुभयो? 4 नम्बर भयो। अब 10तिर लागौँ, लास्ट है त। ल, 다음은 무엇에 대한 설명입니까? 양식장에서, 양식장에서, 양식장 भनेर बुझ्नुहुन्छ? माछा पालन। माछा पालनमा मुलगोगिरुल माछालाई खुगी भनेको साइज र खनगाङ साङथे भनेको स्वास्थ्यको अवस्था, स्वास्थ्यको अवस्था, तारा भनेको अनुसार, स्वास्थ्यको अवस्था अनुसार फुल्यु खानु भनेको छुट्याउने छाकप इम्दा काम हो। अब माछा पालनमा माछाको साइज र स्वास्थ्यको अवस्था अनुसार छुट्याउने काम हो भनेपछि सनबेल छाकप छुट्याउने काम, खेउछे छाकप भनेको पुनस्थापन अथवा प्रतिस्थापन भन्छ, प्रतिस्थापन अथवा यसलाई चाहिँ चेन्ज गर्ने काम, छेग छाकप भनेको चाहिँ हटाउने काम र छुरा छाकप भनेको ढुवानी गर्ने काम, ढुवानी गर्ने काम। भनेपछि सनबेल छाकप, खेउछे छाकप, छेग छाकप र छुरा छाकपमा माछालाई साइज अनुसार र स्वास्थ्यको अवस्था चाहिँ अनुसार छुट्याउने काम हो भनेपछि के भयो त? सनबेल छाकप अथवा 1 नम्बर भयो। बुझ्नुभयो भाइ बहिनीहरू? ठिक छ। ल म यति गरेँ, फेरि शनिबार आइहाल्छ नि हाम्रो।